We are the student of PCL Nursing second year here in Manipal. हामी चाहिँ आज चाहिँ यहाँ चाहिँ पपेट सो लिएर चाहिँ उपस्थित भएका छौँ र यो पपेट सोको मेन थिम भनेको चाहिँ अब हाम्रो स्कुल एज चिल्ड्रेनहरूलाई चाहिँ कस्तो कस्तो खालको प्रब्लमहरू आउँछ, त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने हो र त्यसको साथसाथै चाहिँ जेरियाट्रिक पिपल वा ओल्ड एज पिपलहरूमा चाहिँ कस्तो कस्तो खालको प्रब्लमहरू आउँछ र त्यसलाई कसरी सल्भ गर्ने त्यो प्रब्लमहरूलाई, जस्तै अब फ्यामिली प्रेसरहरूले गर्दा, सोसाइटीको प्रेसरहरूले गर्दा कस्तो खालको प्रब्लम आउँछ, त्यसलाई कसरी सल्भ गर्ने भन्ने बारे हो। Hope you all will enjoy it. Thank you.
Makwanpur जिल्लामा एउटा सानो गाउँ थियो। त्यसै गाउँमा बसोबास गर्दै आएका एउटा सानो परिवार थियो, जसमा हजुरआमा नन्दकुमारी, बुबा भक्तबहादुर, आमा पार्वती, छोरा रमेश र छोरी रूपा बस्दथे। परिवार निम्नवर्गीय भए पनि हालसम्म सुख दुःख गुजारा गरेका थिए। भक्तबहादुर सामान्य कार्यालयमा काम गर्थ्यो भने पार्वती एउटा सानो पसलमा काम गर्थे। छोरा छोरी 7 र 9 कक्षामा पढ्थे भने हजुरआमा घरमै बस्नुहुन्थ्यो। त्यसै गरी उनीहरूले जसोतसो आफ्नो गुजारा चलाएका थिए। यसै क्रममा बुबा कार्यालय जाँदै गर्दा
ल 9:30 पनि भइसकेछ, अफिस जान ढिला भइसक्यो। ए बुढी, खाना पस्की त।
ल ल छिटो आउनु, मलाई पनि ढिलो भइसक्यो।
ए रमेश, रूपा, तिमीहरू पनि आइहाल त।
ल ल।
खाना खाइसकेपछि
बाबा, मलाई 500 रुपियाँ दिनुहोस् न, किताब कापी किन्न छ।
ए छोरा, ला ला।
ल बुवा, हामी गयौँ है।
म पनि गएँ है पार्वती।
घरको धन्दा भ्याएपछि पार्वती पनि पसलतर्फ लाग्न थाल्छिन्। त्यसै क्रममा
उफ, गर्मी पनि कति बढेको। ए पार्वती, खाना पस्की त।
हाँ, मलाई काममा जानु ढिलो भइसक्यो। तपाईँको घरमा केही कामकाज छैन, यति भात आफै हालेर खान सक्नुहुन्न?
यसो भन्दै हजुरआमा आफै खाना पस्किन्छिन् र खान्छिन्। बेलुका आमा घर आइपुग्छिन्, छोराछोरी पनि घर आइपुग्छन् र भान्सा कोठातिर लाग्छन्। आमा, आमा, खाजा खोइ बनाइदिनुहोस् न।
अरे अहिलेसम्म बिहान खाएको भाँडा पनि धोएको छैन, यस्तो फोहोर छ्या। दिनभरि घरमा बसेर के चाहिँ गर्ने रहेछ नि बुढीले, यति काम पनि गर्न नसक्ने।
आमा, खाजा भएन। खाजा दिँदै
दिनभरि काममा जाउँ है थाक्यो, अनि घर आएर पनि सुख छैन। म नभएपछि के गर्ला नि यिनीहरू?
खाजा खाएपछि छोरी गृहकार्य गर्नतर्फ लाग्छे भने छोरा साथीहरूसँग खेल्न जान लाग्छ। त्यसै क्रममा
ए बाबु, होइन एकैछिन बहिनीसँग होमवर्क भ्याएर खेल्न गए हुँदैन? यसरी जति बेला नि साथीहरूसँग डुल्न राम्रो हुँदैन नि।
ह्या, कति किचकिच गरेको होला। मेरो त जिन्दगी नै होइन जस्तो। के गर्नुहुन्छ के गर्नु हुँदैन मलाई थाहा छैन र।
हजुरआमा केही बोल्न सक्दिनन्। सधैँ झैँ आज पनि भक्तबहादुर थाक्दै घर आइपुग्छ र यसो सोफामा बस्न खोज्छ र उताबाट हजुरआमा आउनुहुन्छ।
सुन्न बाबु, यो नातिको पारा मैले ठिक देखिनँ नि। त्यति साथीहरूसँग नहिँड भनेको त्यत्तिकै झर्किन्छ। बानी पनि पहिलाभन्दा फरक भएको छ। के भएको होला, यसो बुझ न।
हे हजुर पनि आजकलका केटाकेटीहरू अलिअलि यताउता त गरिहाल्छन् नि, गयो होला नि साथीहरूसँग हावा खान, अनि रमाइलो गर्ने बेला पनि त यही हो।
अब हजुरको हाम्रो जस्तो जमाना कहाँ छ त? आजकल त अलिअलि बाहिर भित्र यताउता गरिहाल्छन् नि, यसो ठुलो मान्नुपर्ने केही छैन।
यत्तिकैमा छोरा पनि आउँछ।
ल छोरा पनि आएछ, ल जाऊ खाना खान।
त्यसपछि सबै खाना खान जान्छन्। सधैँ झैँ आज पनि पार्वती घर धन्दा आफू मात्र गर्नुपर्ने भनी किचकिच गर्न थाल्छे।
सधैँ मैले मात्र गर्नुपर्छ होइन, यो घरको मान्छेले के गर्छ?
बोलीको चोट सहन नसकेपछि
वाक्क लाग्ने मलाई त एक दिन होइन दुई दिन होइन, जहिले पनि यस्तै, वाक्क लाग्ने।
पहिला त गरेकै हो नि, तिमीहरूले जस्तै मरुन्जेल काम गरे, घर धन्दा चलाएकै हो।
अब बुढी भए, घरले जा जा र वनले आ आ भन्ने उमेरमा मैले के नै गर्न सक्छु र?
होइन, पार्वतीले भनेको पनि ठिकै हो नि। अब हामी दिनभरि बाहिरबाट थाकेका हुन्छौँ, अब यी काम सबै आफै गरे त भइहाल्छ नि।
होइन, आमालाई मात्र कति कराएको, अब यस्तो उमेरमा हजुरआमाले के नै गर्न सक्नुहुन्छ र?
भइगयो, छोडिदेऊ नातिनी। यहाँ मेरो कुरा दुःख कसैले देख्दैन, भगवान त होलान् नि। सानो हुँदा त्यो छोरालाई हात डोराएर यता उता डोराउँथे, फकाउँथे, भुलाउँथे र आज त्यही छोरा मबाट टाढिन्छ। अब यो घरमा मेरो कुरा सुन्ने बुझ्ने तँ मात्र छेस्। ल यो कुरा छोड, बरु तँ पनि जा सुत, दिनभरि थाकिस् होला, जा गएर सुत।
भोलि बिहान हुन्छ।
ल आज शनिबार, मौसम पनि राम्रो छ, कि आज यसो बाहिर घुम्न जाने हो? छोराछोरीलाई पनि घुमघाम हुन्छ, हामीलाई पनि रमाइलो।
अँ, बरु यसै गरे होला। यो घरमा बसी बसी म थाकिसकेको छु।
घुम्न जाने रे? आहा, आज त रमाइलो हुने भयो।
आमा, म त जान्न है, आज साथीहरू घरमा आउने भनेका छन्।
ल त नि छोरा, घरमै बस साथीहरू आउने भएपछि।
ल तपाईँहरू पनि आफ्नो तयारी गर्नुहोस्, म पनि तयारी हुन्छु अनि हजुरआमालाई पनि खबर गर्छु।
अँ त, सबैले बोकेर जाने नि। यो घरमा त कहिल्यै आफ्नो परिवार मात्र भनेर पनि हिँड्न नपाइने भयो। कहिले यताको किचकिच, कहिले उताको। होइन, यी बुढी किन जानु पर्यो र? अनि घर कुर्ने मानिस पनि त कोही छैन। घरमा एकजना त हुनु पर्यो नि।
हुन त पार्वतीले भनेको पनि ठिकै हो नि, घर कुर्ने मानिस कोही पनि छैनन्, भइगयो आमा घरमै बस्नुहुन्छ।
यी कुरामा व्यस्त हुँदा उता छोरा रमेशले आफ्नो बुबाको कोटबाट पैसा चोर्न थाल्छ भने उतातिर हजुरआमाले सबै कुरा सुनिराख्नु भएको हुन्छ। सबै ठिटिक्क परेर घुम्न जान्छन्। एकैछिनपछि छोराका साथीहरू पनि अल्लारे पारामा घर आउँछन्।
लाउ साथीहरू, आज त मोज गर्नुपर्छ है।
ल आज नगरे कहिले गर्ने केटा हो, गर्नुपर्छ है, गर्नुपर्छ केटा।
एकछिनपछि यसो नातिको कोठाबाट जाँदै गर्दा उनी नातिले साथीहरूसँग चुरोट रक्सी मात्र नभएर ड्रग्स लिएको पनि देख्छिन् र बुबाको कोटबाट पैसा निकालेर यी सबै किनेको पनि पत्तो पाउँछिन्। यो सबै देख्न नसकेपछि
होइन, यी केटाहरू के गर्दैछन्? होइन, के खाएको र के चोरेको कुरा गर्दैछन्?
यो सुन्ने बित्तिकै नाति तर्सन्छ र सबै लुकाउन थाल्छ।
ए, तपाईँ मेरो चिया गर्नुभएको? मैले जे गरे पनि तपाईँलाई के भयो? मेरो जिन्दगी हो, कति कराएको होला।
मैले भनेको मान्दैनस् नि, पछि पछुताउलास् है। आज छोरा बुहारीलाई नभनी भएन।
भने भन्नुहोस्, तपाईँले भनेको कसले पत्याउँछ र?
ल अब सबै आफआफ्नो घर जाऊ त।
साथीहरूको अगाडि मेरो कत्रो बेइज्जत।
त्यसो भन्दै आमालाई हपार्न थाल्छ र हजुरआमा पनि केही नबोली जान्छिन्।
ए आयौ तिमीहरू, छोरालाई जहिले एक्लै छाड्छौ, जति भन्यो त्यति पैसा दिन्छौ, यस्तो पाराले छोरा बिग्रिन्छ है।
होइन, किन घुमाएर कुरा गरेको, जे हो त्यही भन्नुहोस् न।
आज छोराले साथीहरूसँग रक्सी चुरोट खाएको देखेँ। अझ अरू बेला के के खाँदो भयो। अनि तेरो कोटबाट पैसा झिकेर सबै किनेको पनि पत्तो पाएँ। होइन, यो आमा पनि के नचाहिँदो बोलेको होला? सोचेर त बोल्नु भएको छ। के बोल्नु भएको छ थाहा छ हजुरलाई?
होइन आमा, हजुरआमालाई यसै गाली नगर्नुहोस्। दाइ आजकल साथीहरूको ग्रुपमा बस्ने, पहिला पढाइमा कति जान्ने हुनुहुन्थ्यो, खै अहिले के भएको छ के? स्कुलमा सर मिसहरूले पनि निकै कुरा गर्नुहुन्छ।
होइन, पढाइमा खस्कँदै गएको छ, तर यसको मतलब छोराले यस्तो रक्सी चुरोट खान्छ होला मैले पत्याइन। नचाहिने कुरा नगर तिमीहरू। कि छोरा तैँले यस्तो गरिस्?
होइन, सबैले किन यस्तो आरोप लगाएको? हजुरआमाको पहिलेको जमानाको सानो कुरा पनि ठुलो देख्ने अनि त्यही कुरालाई बढाएर यति ठुलो बनाउने, मलाई त त्यही कुरा मन पर्दैन।
हो त, मेरो छोरालाई यत्तिकै दोष लगाउने। यस्तै गरेर नै हो मेरो छोरा पढाइमा नजान्ने भएको।
हो त भइगयो, अब यो कुरा छोड्दे।
जहिले यस्तै हुन्छ यो घरमा, गएँ म सुत्न।
ए छोरा, छोरा, पक्कलाई बाहिरबाट खाजा ल्याइदिएको छ, आइज खान।
खान्न म खाना साना, मलाई भोक छैन।
ल मलाई खाना पस्किदेऊ त पार्वती।
घरमै होला नि बिहानको, तैपनि आफूले यति बनाएर खान सक्नुहुन्न? सबै अरूमा भर पर्ने। अब बाहिरबाट ल्याएको खाजा खानुहुन्न तपाईँले।
त्यही पनि छोरालाई भनेर ल्याइदिएको। हामीले पनि बाहिरै खाइसक्यौँ। अब एकजना मात्र भनेर घरमा पकाउने कुरा पनि भएन।
भोलि बिहान हुन्छ।
होइन आमा, आमा, हजुरआमा के बोलाउन, के भो दाइ?
यत्तिकैमा पार्वती र बुबा पनि आउँछन्।
आमा के भो हेर्नु न हजुरआमालाई, हामी आउँदा भुइँमा लड्नु भएको रहेछ।
होइन, के भएछ? फेरि अर्को आपत।
ल के भएछ, हस्पिटल लैजानु पर्छ कि के गर्ने?
केही भएछैन, बुढाबुढी बेला नै यस्तै हो। घर गुजारा गर्नसम्म गाह्रो भइसक्यो, महँगी पनि बढ्दै गएको छ, केटाकेटी पनि ठुलो भइसके। यति सानोतिनो कुरामा पनि हस्पिटल लैजाने भयो? पर्दैन, बरु भित्र लगेर सुताइदेऊ।
त्यस्तो होइन आमा, बुढेसकालमा त झन् शारीरिक र मानसिक दुवै रूपमा बुढाबुढी निकै कमजोर हुन्छन्। यस्तो बेलामा त झन् धेरै घर परिवारको जरुरत हुन्छ नि।
ल ल, हामीले बुझ्यौँ, अहिले भित्र लैजाऊ, पछि हस्पिटल लैजाउँला।
सबैले आमालाई भित्र लैजान्छन्। होस आउँदासम्म छेउमा नातिनी छोरी मात्र हुन्छे। त्यसै बीचमा कुरा चल्छ।
त्यसो नभन्नुहोस् आमा, कोही नभए पनि म छु नि, यस्तो नसोच्नुहोस्। तपाईँले पनि त सकेको गर्नु भएको छ नि। अब यो उमेरमा आएर पनि त के गर्न सक्नुहुन्छ र?
ल जा नातिनी, जति कुरा गरे पनि यस्तै हो।
सबै खाना खान जान्छन्। आमाको कसैले कुरा गर्दैनन् अनि सुत्न जान्छन् र सुत्ने बेलामा बुढाबुढीले कुरा गर्छन् र त्यसै बेलामा हजुरआमाले सुन्छिन्।
होइन, तिमीले आमाले पनि दुःख कति दिन सके कि वाक्क लागिसक्यो। एक दिन होइन, दुई दिन होइन, दिनदिनै यस्तै। न घरमा बसेर केही काम गर्ने हो, खाने बेलामा चाहिँ मलाई यो र त्यो रे। आफ्नै नाति नातिनीलाई पनि भए नभएको दोष, आज भएन भनेर ढलेको नाटक गर्ने। मैले मान्छे चिन्दिनँ होला र?
ल अब छोडिदेऊ, म भोलि आमालाई सम्झाउँला।
अब म धेरै कुर्न सक्दिनँ। कि त यो घरमा म बस्छु कि तिम्रो आमा, आफै निर्णय गर। कि आमालाई वृद्धाश्रम लैदिने?
वृद्ध आश्रम सुन्ने बित्तिकै आमाको मन खस्कन्छ।
बरु यसो गर्दा ठिक होला र?
तिमी अब यस्तो कुरा नगर, भोलि नै आमालाई वृद्धाश्रम लैदिऊ। फेरि आमाको पनि साथी हुने, मन लागेको खान पनि पाउने, काम पनि गर्न नपर्ने, बरु परेको पैसा तिरौला अनि सबैले खुसी हुने।
तैँले ठिकै भनिस्, समय समय भेट्न जाउँला। ल यसै गर्नु पर्यो।
आमा यी सबै कुरा सुनेपछि रुँदै आफ्नो कोठातर्फ लाग्छिन्। रातभर निन्द्रा लाग्दैन। भोलि बिहान हुन्छ। सधैँझैँ आज पनि छोराछोरी स्कुल लाग्नतर्फ लाग्छन्। बुढाबुढी चाहिँ घरमै बस्छन्। त्यसपछि भक्तबहादुर र पार्वती आमासँग कुरा गर्न थाल्छन्।
आमा, अब तपाईँ पनि बुढी हुनुभयो, घरमा तपाईँको पनि कोही छैनन् र हामीलाई पनि सजिलो, त्यसैले तपाईँलाई वृद्धाश्रममा लैजाने कुरा गरेका हौँ।
होइन छोरा, बरु म घरको सबै काम गरौँला, जे भन्छौ त्यही मान्छु। बिरामी भएपछि केही भन्दिनँ। मलाई तिमीहरूबाट टाढा नगर।
होइन, हामीले पनि हजुरकै लागि त भनेको हो नि। ए बुढा, जाऊ भित्र गएर सामान प्याक गरिदेऊ। आमा यहाँबाट जान नमाने पनि त्यहाँ गएपछि आफै सम्हालिहाल्नुहुन्छ नि।
मलाई नलगाऊ भनी आमा रुने कराउने गर्नुहुन्छ, तर आमाको कुरा कसैले बुझ्दैनन्। जाने क्रममा स्कुलबाट रमेशको फोन आउँछ र परीक्षाको नतिजा प्रकाशित भएको खबर पनि आउँछ। स्कुलमा बुबा आमालाई बोलाइन्छ।
नमस्कार सर।
नमस्कार सर।
नमस्ते नमस्ते, आउनुहोस्, भित्र बस्नुहोस्।
अनि सर, रमेश रूपाको परीक्षाको नतिजा प्रकाशित भएको खबर पाएका थियौँ।
हजुर, हामीले पनि त्यही कारणले बोलाएका हौँ। हेर्नुहोस्, रूपाको परीक्षामा राम्रो नतिजा आएको छ। ऊ मेहनती पनि छे, कक्षामा पनि राम्रै गर्छे। सबैसँग मिल्ने, अरूलाई आदर गर्ने, पढ्ने खेल्ने कुनै कुरामा खोट लाउने ठाउँ नै छैन। तर रमेश यसपालि खै के भयो के? पहिला त ऊ जान्ने थियो, सधैँ परीक्षामा प्रथम हुन्थ्यो, विद्यालयबाट पनि उसको निकै प्रशंसा थियो। तर यसपालि भने खै के भयो के?
ऊ पास पनि हुन सकेन। उसँग पढ्ने सबै साथीहरू पास भएका छन्। न ऊ आजकल पढ्न खोज्छ न खान, कसैसँग बोल्न नि अनि अरूको आदर गर्ने कुरा नै गर्दैन। कक्षामा पनि त्यति धेरै ध्यान दिए जस्तो लाग्दैन।
त्यसो भन्दै गर्दा रमेशको आँखाबाट पिल पिल आँसु झर्न थाल्छ।
खै अब यो रमेशको गल्ती भनौँ कि तपाईँको व्यस्तता, तर हामीले यो खबर तपाईँ सामु पुर्याउन निकै पहिलादेखि प्रयास गरेको हौँ।
खै उसले त हामीलाई केही खबर गरेन त।
अब तपाईँहरू नआत्तिनुहोस्, रमेशलाई घर लैजानुहोस् र राम्रोसँग सम्झाउनुहोस्। उसलाई जति माग्यो त्यति पैसा पनि नदिनुहोस्। अनि अरू कसैसँगको बच्चासँग तपाईँले यो फल्नाले त यस्तो गरेको छ है, फल्नाले उस्तो गरेको छ भनेर दाँच्दा पनि नदाज्नुहोस्, बुझ्नुभयो?
हुन्छ सर, हामीले बुझ्यौँ। अब रमेशलाई घरमा लगेर राम्रोसँग सम्झाउँछौँ। नमस्कार सर।
हेलो, म यहाँ यो उसमा हेल्थ एक्जिबिसन तल तल।
सबैजना घर जान्छन्। बाटोमा रमेश केही बोल्दैन। घर पुग्दा बुढी आमा बसेकी हुन्छिन्। रमेशको निन्याउरो अनुहार देखेर उनीहरूको हाल बुझ्न खोज्छिन्।
एकैछिन है, म एकैछिन आइहालेँ।
होइन नाति, के भयो? किन यसै निन्याउरो अनुहार लगाएको?
यति भन्दै के हुनुहुन्थ्यो, रमेश हजुरआमालाई झम्टेर रुन थाल्छ। हजुरआमा पनि अत्तालिँदै के भयो के भयो भन्दै रुन थाल्छिन्।
मलाई माफ गरिदिनुहोस् हजुरआमा, मैले तपाईँलाई नराम्रो सोचेँ, गाली गरेँ, थर्काएँ, तपाईँलाई आफूप्रति बोझ मात्र सम्झिएँ। भनेको सबै कुरा ठिक थियो। मैले साथीहरूसँग मिलेर रक्सी खाएँ, यहाँसम्म कि ड्रग्स पनि लिन्थेँ। विद्यालयको खर्च भनी हजुरलाई पैसा माग्थेँ, नराम्रो कामहरू गर्थेँ। यति मात्र होइन, मैले पर्सबाट पैसाहरू पनि चोर्थेँ। हजुरआमाले मलाई ती साथीहरू ठिक छैन भन्दा उल्टै आमालाई थर्काएँ। तपाईँहरूको अगाडि दोषी बनाउँथेँ। तर आज जब सबै साथीहरू पास भए र म एक्लै तल परेँ, मलाई मेरो गल्तीको महसुस भयो। तपाईँहरू सबै सर मिसको अगाडि शिर निहुराएर हिँड्नु पर्यो। मलाई माफ गरिदिनुहोस्।
यसो भन्दा बुबा आमाको मनमा खस्को पर्यो। आमाले आफूहरूका लागि गरेको त्यो मायालाई सम्झिए र त्यसपछि माफी माग्न थाले।
आमा, हामीलाई माफ गरिदिनुहोस्।
आमा, हामीले तपाईँलाई कति हेला गर्यौँ, आफ्नो घरबाट निकाल्न खोज्यौँ। तपाईँले हाम्रो लागि नै गरेको भन्ने कुरा पनि बुझेनौँ। तपाईँलाई वृद्धाश्रम लैजानेसम्म कुरा गर्यौँ।
के रे, वृद्धाश्रम लैजाने रे? तपाईँहरूले यस्तो कसरी सोच्नुभयो? हजुरआमा त यो घरको मुख्य सदस्य हो। हजुरआमाले जे सोच्नुहुन्छ त्यो कहिल्यै नराम्रो हुँदैन। कति परिवारले आफ्नो आमा नपाएर तडपिरहेका छन्, तर हामीले त आफूलाई भाग्यमानी ठान्नुपर्छ।
हेलो,
यदि तपाईँहरूले यस्तो सोच्नुहुन्छ भने तपाईँहरूलाई पनि बुढो भएपछि हामीले तपाईँलाई बोझ बनाएर यस्तै गर्यौँ भने नि।
म एकैछिन यहाँ तल एक्जिबिसनमा हो कि, हेल्थ एक्जिबिसन मणिपाल। ल ल ल ल ल ल ल।
त्यस्तो नभन छोरी, हामीलाई हाम्रो गल्तीको महसुस भएको छ। आज आफ्नो छोराछोरीले गल्ती गर्दा कस्तो हुने रहेछ, कति मन दुख्ने रहेछ भन्ने कुरा बुझेका छौँ।
रमेश, रूपा, अब हामीले आमालाई कहिल्यै बोझ ठान्ने छैनौँ। आमा, आमा, हामीलाई माफ गरिदिनुहोस्।
आमा, आमा, हामीलाई माफ गरिदिनुहोस्।
भयो बा भयो, आफ्नो घरमा पनि यसरी माफी माग्छन्? तिमीहरूले आफ्नो गल्ती स्वीकार्यौ, त्यही नै ठुलो कुरा हो।
भनेपछि आमा, अब अस्पताल कहिले जाने त?
सिद्धि बाँकी छ।